दर्शकवृन्द हेर्नुहोस्, यही ठाउँमा हो एउटै व्यक्तिले 3 तोलादेखि 10 तोलासम्म सुन भेटाएको, जुन ठाउँ रोल्पाको सुनछहारी गाउँपालिकामा पर्छ। यहाँ विश्वकै प्रसिद्ध सुनछहारी झरना पनि छ। नपत्याई यो भिडियो एकैछिन हेर्नुहोस् है।
यो ठाउँमा किन सुन छैन? सुन छ। तल बालुवा चाले के अरे सुनको ढेकासम्म 2 तोला 3 तोलासम्म पाए। भनिसके नि मैले, तपाईँहरूले यो जहाँ कतै सुन्नु होला।
रोल्पा जिल्लाको सुनछहारी गाउँपालिका, यो गाउँपालिका विश्व सामु निकै चिरपरिचित छ। यसकारण चिरपरिचित छ कि यहाँ सुनखानीसँगै विश्वलाई छिनाउने सुनछहारी झरना छ। तर यस्तो स्वर्ग जस्तो ठाउँलाई स्थानीय सरकारले व्यवस्था गरिरहेको छ। विकासमा निकै पछाडि परेको छ यो ठाउँ। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको सुनछहारी गाउँपालिका वडा नम्बर 4 स्थित राङ्ग्री भन्ने स्थानमा आएका छौँ, जो एकदमै यो सुनछहारी झरनाको मुटु मानिन्छ, तर यहाँ विकासको हिसाबले एकदमै पछाडि रहेछ। सुरुमा स्वागत छ है हजुरहरूलाई।
हजुर सर, धन्यवाद सर।
अनि हजुरको नाम भन्नुहोस् त, आमाको नाम भन्नुहोस्।
मेरो कुले गर्ती सर।
लक्ष्मी पुन मगर।
सुनछहारीको इतिहासको बारेमा तपाईँहरूलाई के के थाहा छ त?
सुनसरीको बारेमा सर अब के गर्ने, अब सुनसरी यो झरना अब लुम्बिनी प्रदेशका सायद दोस्रो झरना जस्तो झरना भन्ने सुनिन्छ।
हजुर हजुर
त्यसैले यसको चाहिँ मापदण्ड यसको नाप्ने क्रममा लगभग 300 कति भन्ने कुरा त कति छ त्यो हामी पनि एकै चाहिँ यथार्थ अझ सुनेका छैनौँ सर, त्यो छ।
हजुर
र पहिले चाहिँ यसमा सुन थियो र सुन छ भन्ने कुरा गर्थे बुढापाकाले, त्यो खास हामी यथार्थ त हाम्रो उ गरे होइन। तर त्यहाँ गर्ने क्रममा के भयो भनेपछि कोही सर्प गएर कोठीफेर गयो अरे, अनि तपाईँको भेडा भएर, कोही भैँसी भएर, कोही बाख्रा भेडा त्यो लङ्ग्रा जाँदाखेरिमा तपाईँ एउटा त्यहाँ मान्छेहरूले अगाडिका मान्छेहरूले तपाईँको लट्ठीले गर्दाखेरि ठ्याङल्याङ भइसक्यो, त्यो तामाको चाहिँ धातु चाहिँ पल्ट्यो भन्ने कुरा गर्थे सर। त्यसमा सर्प चाहिँ पहिला नै गयो अरे, त्यो सायद पहिले नै गऱ्यो भने त्यो सुनै हुन्थ्यो कि जस्तो।
हजुर। त्यो त हुन त पौराणिक किंवदन्ती होला, तर अहिले भौगोलिक हिसाबले चट्टानमा चाहिँ यो एउटा खनिज हो नि त सुन त, होइन?
हजुर हजुर सर, हजुर
त्यो हिसाबले अब छ भन्ने त प्रमाणित नै छ, किनभने राष्ट्रिय भूगर्भविदले नै प्रमाणित गरिसकेको अवस्था हो। यो सुनछहारी झरनाभन्दा तलको साइडमा लुङ्ग्री खोलामा चाहिँ सुन छ, 24 क्यारेट छापावाला सुन चाहिँ भेटिएको भन्ने चाहिँ आइरहेछ समाचार।
हजुर।
अनि अब यस्तो ठाउँमा चाहिँ यो यस्तो सुगम ठाउँ बनाउनेलाई चाहिँ अझैसम्म दुर्गम पारिएको छ। यस विषयमा यहाँका जनताहरूले चासो नदिएको अवस्था हो कि न त बाटोघाटो छ, न त बिजुली छ, न त खानेपानीको प्राप्त सुविधा छ। यस विषयमा तपाईँहरू जनता जागरुक नभएको हो कि कसरी यो हेरिएको छ यस विषयमा?
जनता तपाईँको जागरुक सायद नहुन पनि सक्छ, भइ पनि राखेको सर।
हजुर
यो क्रमबद्धमा हामी यो सुनसरी गाउँपालिकाको मध्ये हामी यो 4 नम्बर वडामा पर्छौँ।
हजुर
त्यो मध्ये एउटा सुनसरी झरना पनि एउटा हाम्रो चाहिँ नि त्यसको शिरमा छौँ हामीहरू।
हो हो
त्यसले गर्दा पनि हामी यो विद्युत र यो बाटोको लागि यातायातको लागि पनि हामी पछि परेका छौँ।
हो
हामीले बारम्बार तपाईँको हामी वडा पालिकालाई भनिराखेका छौँ।
हजुर
त्यसले गर्दा पनि हुन्छ हुन्छ भन्ने कुरा चाहिँ भइराखेको छ सर।
हजुर।
त्यही
जबसम्म विकासले मुहार फेर्दैन सुनछहारी झरना चाहिँ ओझेलमा पर्छ, होइन?
हजुर, ओझेलमा परिरहेको छ।
हजुर या
बजेटको सेरोफेरोमा भन्ने भयो भने त यहाँ अहिले पहिले यहाँ तपाईँको बाटो पनि थिएन सुनसरी झर्ने, तर अहिले चाहिँ मोटामोटी हिँड्ने लायक एउटा बाटो त छ, तर भइरहेको छ।
हजुर हजुर
अब त्यो खै कसरी के गरिरहेको छन् त्यो सब उनीहरू अगुवाहरूलाई थाहा हो।
हजुर। के भन्न मन छ समग्र अब तपाईँहरूको यो भेग चाहिँ अलिक पछाडि परेको छ, होइन?
हजुर
भलै जनता अलिकति कम होला, तर पनि विकास हुने ठाउँ हो यो सुनछहारी झरनाको मुटु हो, विश्व सामु परिचित छ हाम्रो झरना, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि अब के भन्न चाहनुहुन्छ स्थानीय तह अथवा प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई भन्नुपर्ने?
सुनसरी गाउँपालिकाको 4 नम्बरको हामी भौगोलिक हिसाबले पनि हामी अलि बस्तीले गर्दा पनि हामी टाढा परेको कारणले पनि हामी ओझेलमा रहेको र पहिलेको अहिले चाहिँ हामी वास्तविक यहाँ चाहिनुपर्ने हामीलाई, तर यहाँका जनताले पनि चासो दिनु पर्यो।
हजुर हजुर
यहाँ सर्वप्रथम हामीलाई बाटोको चाहिँ आवश्यकता र हामीलाई केन्द्रीय लाइन प्रसारण लाइनको आवश्यकता।
हजुर हजुर
पहिले हामीले लघु जलविद्युत बालेका थियौँ, त्यसले गर्दा त्यो चाहिँ हाम्रो बिग्रियो।
हजुर
फेरि पनि हामी मर्मत क्रममा गऱ्यौँ, त्यो पनि बिग्रेको कारण हामीले अब केन्द्रीय लाइन ल्याउँ भन्ने कुरा त्यो चाहिँ भएको। र हामीले बारम्बार तपाईँको वडालाई विद्युत प्राधिकरण र वडालाई हामी भनिराखेका छौँ। भन्ने क्रममा पनि अब हुन्छ। अब यो अलि विद्युतको प्राधिकरणको माथिको केन्द्रदेखि नै टेन्डर पर्दो रहेछ, त्यसले गर्दा पनि समस्या छ भन्ने खालको वडाले त्यस्तो भनिराख्नु भएको छ सर।
हजुर।
हवस्, समयको लागि धन्यवाद।
धन्यवाद छ, धन्यवाद।
अर्को कुरा, हामीले अझैसम्म यो ठाउँमा चाखी पिसेर खाइरहेको छौँ, अझैसम्म हामीले ढिकी कुटेर खाइरहेको छौँ, चोला चोको गरिरहेको छौँ। हुन त हाम्रो माथिबाट पनि बाटो गइरहेको छ, तलबाट पनि बाटो गइरहेको छ, हामीलाई बिचमा पारेको छ। तर यो चाहिँ सरकारसम्म पुगोस्। यो रोल्पा जिल्लाको सुनछरी झरनाको थाप्लामा छ। हामी धेरै गाउँ बस्ती पनि छैनौँ, 21 घर मात्रै छौँ। त्यो कारणले पनि हामीले वास्ता नगरेको भएको छ भन्ने हो भने सरकारलेसम्म यो सुनछरीको नामसम्म सबै लिएर पनि खाइरहेको छ होइन।
हजुर। हजुर।
म यो ठाउँमा आएको एक वर्ष भयो मात्रै, एक वर्ष भयो, एक वर्षको अन्तरको मेरो अनुभव नै भने योभन्दा अगाडि म यो ठाउँमा थिइनँ, यो म बाहिर थिएँ। अहिले चाहिँ म गाउँमा आएर बसेको छु।
हजुर।
बस्नले एकदम आनन्द शीतल भएर मलाई मन परेर म पनि योभन्दा बाहिरै थिएँ, त्यही भएर म यहाँ आएर बसेँ। तर यहाँ आएर बस्दाखेरिमा चाहिँ मैले कारणवश म के चाहिँ देखेँ भनेपछि विकासको लाइन चाहिँ अलिकति पछाडि भएको छ। हाम्रो मेन कुरा विकासको पछाडि भएको छ।
हजुर।
यो ठाउँले अन्तर्राष्ट्रियदेखि लिएर हाम्रो नेपालदेखि लिएर सबै चाहिँ फोटो खिच्ने, तपाईँहरू जस्तो उस पत्रकार आएर फोटो खिचेर लैजान्छ। त्यो कुरा कहाँ गएको छ कि यहाँको मान्छे बोल्न नसकेर त्यस्तो भइरहेको पो छ कि, त्यो पनि हाम्रो गल्ती पनि हुनसक्छ होइन।
हजुर। हजुर।
हाम्रो पनि हाम्रो जनताको पनि हाम्रो पनि अलिकति गल्ती पछाडि पनि हेर्नुपर्ने आवश्यकता हुन्छ। त्यो कारणले चाहिँ आउँछन् पत्रकारहरू, दुनियाँ आउँछन्, तर फोटो खिचेर लैजान्छन्, दुनियाँ गर्छन्। सुन छैन भन्छ, यो ठाउँमा किन सुन छैन? सुन छ।
हजुर।
पहिला पहिला सुनको ढेक्कासम्म पाए यो ठाउँमा, तल बालुवा चाले अनि के अरे सुनको ढेक्कासम्म 2 तोला 3 तोलासम्म पाए।
हजुर।
तर अहिले भाग्यो गयो भन्छ। त्यो त टुक्रिँदा टुक्रिँदा त्यो जाने त कुरै चाहिँ आयो। मान्छेको रुँडीबारीको कुरा एउटा भेडा बाख्राको यस्तो नाममा लिएर मात्रै त्यस्तो भइरहेको छ होइन। तर हेर्ने हो भने दृष्टिकोण राम्रोसँग दृष्टिकोण हेर्ने हो भने यो ठाउँमा सुन छ। यसको शिरमाथि हाम्रो कुठीलेकमा छ, यसको शिरमाथि हाम्रो कुठीलेकमा छ कि कुठीलेकमा छ। तर यो चाहिँ के भयो भने अब न त हामीसँग मिसिन छ सुन चेक गर्ने होइन।
हजुर। हजुर।
मेन कुरा हाम्रो यहाँनिर विकासै छैन, न बिजुली ल्याएको छ यहाँ, बिजुली छ भनिसकेँ नि मैले। तपाईँहरूले यो जहाँ कतै सुन्नु होला, अझैसम्म हामीले चाखी पिसेर खाइरहेको छ यो ठाउँमा, ढिकी कुटेर खाइरहेको छ यो ठाउँमा। एउटा मिल छैन, किन बिजुली आएपछि त हामीलाई त उस हुन्छ नि, चाखी कुस्न आनन्द हुन्छ।
हजुर।
धान कुट्दा हामीले यसरी यसरी कुटेर खान्छौँ हामीले यहाँ यो ठाउँमा।
हजुर।
त्यो कारणले चाहिँ हामीले सुविधा भनेको धेरै अन्त ठाउँको भन्दा यो अन्त ठाउँको भन्दा यो हाम्रो छेउछेउमा छ। यो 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 सिउरीमा पनि गाडी आइसक्यो, यता यता पनि यता गामतिर यो सबै आइसक्यो। यो बिचमा चाहिँ जेक्सन अब 22-23 घर मात्रै छौँ। यसमा चाहिँ हामीलाई चाहिँ सरकारले अलिकति लागेको छैन। खै त हामीलाई सरकारले हेरेको, खै त हामीलाई गनेको, हामीलाई त यहाँ त छ। भोट माग्ने बेलामा चाहिँ आउँछन्, भोट माग्छन्, खै त अहिले खै केही छैन।
सुनछारी झरना यति बेला ओझेलमा छ।
ओझेलमा छ, ओझेलमा छ, एकदम ओझेलमा।
हजुर।
तर बाहिरको दृष्टिकोण हेर्दाखेरिमा नेपालको एकदम टप, पूर्वदेखिको पश्चिमदेखिको सुनछरी झरनाको एकदम नाम चलेको छ।
हजुर।
तर सुनछरी झरनामा आएर तपाईँहरूले जहाँको समूहले पनि जुन संस्थाले पनि तपाईँले केयर गर्न सक्नुहुन्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ। हामीसँग बाटको बाट कुरैको कुरैमा पनि तपाईँहरू कुरा गर्न सक्नुहुन्छ। अह केही छैन हामीलाई नै भने पूर्वतिरको सिस्टम र होइन अलिकति हुने ठाउँ अलिक तराईतिरको सिस्टम जस्तो भए यहाँ चाहिँ आयो सर आएर जस्तो कि सङ्घ संस्थाबाट यस्तो दिदीबहिनीको समूहबाट अब एउटा हुन्छ नि आफ्नो आफ्नो सङ्घहरू, त्योबाट ल यो ठाउँमा चाहिँ यस्तो गरी चाहिँ यस्तो गर्नुपर्छ भन्ने चाहिँ त्यहाँ आउँथ्यो।
हजुर।
खै त हाम्रो यहाँ केही पनि आएको छैन।